पैसा नहुँदा पनि गर्न सकिने काम चाहिँ मैले पाएको छु दुईवटा, हैन। यो दुईवटा कामहरू चाहिँ के के गर्न सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने कुरा यो भिडियोमा मैले मेरो अनुभव सेयर गर्दैछु तपाईहरुलाई, हैन। मसँग विशेष पैसा छैन र म केही गर्न खोज्दा पनि धेरै कुराहरू चाहिँ पैसाकै कारणले रोकिएको छ, हैन। पैसै नहुँदा मैले चाहिँ गर्न सकेको छैन र चाहिँ त्यो पैसा भएपछि गर्ने रहरहरू त मनमा छँदैछन्, तर पैसा नहुँदा पनि गर्न सकिने के के रहेछन्, के के गर्न सकिन्छ अथवा सुरुवात मैले के गर्दैछु त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु, हैन। म अहिले साउदी अरबमा छु, तपाईँहरूलाई थाहा छ होला, हैन। जे गर्दा पनि पैसा चाहिने, मलाई रहर लाग्ने अनि मैले चाहे जति कामहरूमा यही एउटा काम हो जसलाई पैसा बिना पनि मैले सुरुवात गर्न सकेको छु र मैले यसमा चाहिँ निरन्तर लाग्न सकेको छु। बाँकी चाहिँ पैसा बिना सम्भव रहेन, हेर्नुहोस्। त्यही भएर मेरो त्यो पैसा बिना नहुने काम, पैसा बिना रोकिएका रहर चाहनाहरू चाहिँ छन् मनमा। कुनै दिन म त्यो रहर चाहनाहरू पुरा गर्न लायक भयो भने त्यो कुरा छँदैछ, होइन भने चाहिँ मनमै ठिक छ, होइन, यस्तै छ। पैसा नहुँदा के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यति बेला भन्न लागेको छु साथी, होइन। पैसा नहुँदा गर्न सकिने, बनाउन सकिने भनेको र सुरुवात गर्न सकिने भने सोसल मिडियाहरूमा चाहिँ काम गर्न सकिन्छ मजाले, होइन। पैसा हुनेसँग नहुनेसँग सबैसँग आजभोलि अब हात हातमा स्मार्टफोन छँदैछ, होइन। त्यही भएको स्मार्टफोनलाई प्रयोग गरेर पनि हामी धेरै किसिमका कामहरू सुरुवात गर्न सक्छौँ र सबभन्दा सजिलो र भविष्य भोलि आउने दिनको लागि राम्रो चाहिँ के छ भन्दाखेरि युट्युब च्यानल बनाउने अथवा फेसबुकमा पेज बनाउने अथवा ससाना जे जस्तो भए पनि कन्टेन्ट क्रिएट गर्न सिक्ने हो भने आजभोलिको दिनमा चाहिँ पैसा कमाउन निकै सजिलो छ साथी हो है। मैले हिजो जिरोबाट सुरु गरेको मेरो युट्युब च्यानलमा अहिले 1000 क्रस भएर आइसकेको छ र केही दिनपछि मलाई युट्युबले पैसा दिनेवाला छ, होइन। मैले पैसा बिना सुरुवात गर्न सकेको काम यही हो। धेरै रहर चाहनाहरू छन् अहिले पनि र थिए, तर सबै अधुरा भएका हुन् पैसा नभएर, पैसा बिना, होइन। फेसबुकमा पेज बनाउने, युट्युबमा चाहिँ युट्युब च्यानल बनाउने, होइन। हामीसँग भएकै फोनहरूमा हामी फेसबुक रिल अथवा टिकटकहरू हेरेर, युट्युबमा भिडियो हेरेर, सिरियल हेरेर, फिल्म हेरेर कति समय हामी सकाउँछौँ आफ्नो मनोरञ्जनको लागि, होइन। त्यस्तै अरू मान्छेहरूलाई हेर्दा पनि मनोरञ्जन हुने अथवा फाइदा हुने अथवा केही कुराहरू सिक्न मिल्ने कन्टेन्ट हामीले बनाउन सुरु गऱ्यौँ भने चाहिँ यसमा चाहिँ पैसा लाग्दैन। हातमै भएको स्मार्टफोनबाट सुरुवात गर्न सकिन्छ। बेलुका सुत्दा होस् अथवा बिहान उठ्दा, जतिखेर पनि आफ्नो काम आफ्नो मोबाइलमा जे पनि गर्न सकिन्छ। आफूलाई आवश्यक पर्दाखेरि त्यही मोबाइलबाट भिडियोहरू एडिटिङ पनि गर्न मिल्छ र त्यही मोबाइलहरू मार्फत भोलि आउने फ्युचरको लागि आय स्रोत हुने ठाउँ पनि बनाउन सकिन्छ। आज पैसा छैन र मनका रहर चाहनाहरू मरेका छन् भने भोलि त्यो रहर सपनाको लायक बन्न कोसिस गरौँ। तपाईँलाई अनुरोध छ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले ससाना मेरो अनुभव, मेरो रहर चाहनाहरू अथवा मैले थाहा पाएको कुराहरू सेयर गर्दैछु मेरो यो युट्युब च्यानलबाट। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि यो मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। अनि म जस्तै पैसा नभएको तपाईँको पनि साथीहरू कोही हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिन अनुरोध गर्छु है। पैसै नहुने साथीहरूले आफूले प्रयोग गरिरहेको दैनिक आफ्नो स्मार्टफोनबाट पनि युट्युब च्यानल बनाउन अनि फेसबुक पेज बनाउन अनुरोध गर्छु। पैसा कति कमाइन्छ त, पैसा कति कमाउन सकिन्छ भन्ने कुरासँग बोल्न चाहिएन। पैसा कमाउनुमा चाहिँ पैसाको लायक बन्नुपर्छ, पैसाको लायक मेहनत हुनुपर्छ। बाँकी 1000 पनि कमाउन सकिन्छ, 10,000 नि कमाउन सकिन्छ, 1 लाख नि कमाउन सकिन्छ, 10 लाख नि कमाउन सकिन्छ, करोड पनि कमाउन सकिन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो र मलाई पनि थाहा छ। म अझै पैसाको लायक मेरो मेहनत पुगेको छैन, तर मलाई भरोसा छ भोलि आउने दिनहरूमा मैले मेरो यही च्यानलबाट पनि मैले युट्युबले दिएको पैसा तपाईँहरूसम्म सेयर पनि गर्नेछु है।
आजभोलि हामीले अरूको भिडियो हेरेर हाम्रो मनोरञ्जन अनि समय बिताइरहेका छौँ भने भोलि अन्य मान्छेहरूलाई समय बिताउन अनि मनोरञ्जन हुने किसिमको केही कन्टेन्ट रोजेर युट्युब च्यानल अनि फेसबुक पेज बनाउनुहोला। युट्युब च्यानल अनि फेसबुकमा पेज सेम राख्नुहोला। एकै ठाउँको भिडियोलाई दुई ठाउँ पोस्ट गर्न सकिन्छ। आज नभए भोलिका दिनहरूमा आय स्रोतको पनि बाटो बन्नेछ। आय स्रोतको नाममा मसँग पनि केही पनि छैन। मैले यहाँ काम गर्छु साउदी अरबमा र मैले काम गरेको मेरो एउटा सेलरी छ, त्यही एउटा सेलरी हो जो मेरो आउने ठाउँ, बाँकी सबै जाने ठाउँ होइन। म कोसिस गर्दैछु आज नभए पनि एक वर्ष नभए अर्को वर्षसम्म भए पनि मेरो पनि सोसल मिडियाहरूमा इन्कमको स्रोतसँग केही साथीहरूले चिन्ने किसिमको नाम बनाउन चाहन्छु है। मेरो अनुरोध छ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले ससाना भिडियोहरू पोस्ट गरिरहन्छु। आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत लेख्न नबिर्सिनु होला। आगामी दिनहरूमा पनि ससाना यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको यो भिडियोबाट भने बिदा हुन चाहन्छु। हस्त, तपाईँहरूको हर दिन रमणीय अनि खुसीमय बन्नुहोस्। धन्यवाद।